फेल भएछ हैन।
अबे साले।
सो आज बिहान चाहिँ म सूर्यभन्दा नि छिटो उठेँ। न त सूर्य उदाउँछ, म चाहिँ उठ्यो भन्छु। बुकहरू ब्यागमा हालेर आज चाहिँ मेरो रिजल्ट पनि थियो। हुन त रिजल्ट एक महिना अगाडि नै आइसक्यो, बट विन्टर भ्याकेसनले गर्दा हेर्न गएको थिइनँ, सिधै कलेज लागेपछि मात्रै हेर्न जान्छु भनेर बसिरहेको थिएँ। रिजल्ट हेर्न नर्भस र एक्साइटमेन्ट हुँदै बेडको दसना र तन्ना मिलाएर जाब रिजल्ट त हो नि त्यो आइरहन्छ गइरहन्छ भनेर सोचेर बसिरहेको थिएँ। बट साँच्ची भन्नुपर्दा यही कागजको टुक्रोले हाम्रो फ्युचर डिसाइड गर्छ। यति सोच्दै म कलेजको लुगा निकालेर लगाउन सुरु गरेर गर्दै गर्दा एउटा कुरा याद आयो। हाम्रो बा आमा अथवा अजी बाजेले हामी जस्तो टिन एजको बेलामा स्कुल बङ्क गरेर खोलामा माछा समात्न जानुको छुट्टै मजा भन्नुहुँदा र मलाई यस्तो स्टोरी सुन्न एकदम मजा लाग्थ्यो। यति भन्दै म चाहिँ ढोकामा साँचो लगाएर बाहिर निस्किँदै थिएँ र बाहिर गएर हेर्दा त अहिलेसम्म पनि घाम लागेकै रहेनछ। पछि लुकुर लुकुर हिँडेर कलेजको गेटमा आउँदासम्म नर्भस थिएँ र साथीहरूले झन् रिजल्ट हेर्दा त छुट्टै डर भनौँ कि एक्साइटमेन्ट भनौँ। फेल भएछ हैन, फेल भएछ हैन एउटामा।
अबे साले।
इकोनोमिक्समा लागेछ हौ। भयो नि अब घरमा पिटिहाल्छ नि के गर्नु अब।